सूचना, ज्ञान र मनोरञ्जनको अर्को नाम GGTV Nepal.
नमस्कार सँगै हार्दिक स्वागत छ। GGTV नेपालको दैनिक प्रस्तुति, दैनिक पञ्चाङ्गबारे जानकारी, त्यस्तै गरी तपाईँको शुभ अशुभ के कस्तो रहन्छ, राशिफलको जानकारी र त्यही दैनिक शुभ समय र अशुभ समयको अपडेटका साथ आज पनि उपस्थित भइसकेको छु म युवा ज्योतिषी गङ्गासागर उपाध्याय। दर्शक मित्र, तपाईहरूले हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, आज पहिलो पटक हेर्दै हुनुहुन्छ अथवा नियमित रूपमा हामीलाई हेरेर साथ दिइरहनु भएको छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र कार्यक्रमप्रति कुनै पनि सल्लाह, सुझाव एवं प्रतिक्रिया भएमा पनि यसरी लाँदा ठिक हुन्छ भन्ने कुराहरू पनि तपाईँले हामीलाई सुझाव दिन सक्नुहुन्छ। तपाईँले हाम्रो प्रस्तुति आज पहिलो पटक हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र सँगै आउने बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको माध्यमबाट हामीले राखेका प्रत्येक भिडियोहरू यहाँले नोटिफिकेसनद्वारा नै प्राप्त गर्नुहुनेछ र कुनै पनि भिडियो हेर्नका लागि छुटाउनु पर्ने हुँदैन। हामीले कार्यक्रमको अन्तिम चरणमा दैनिक बताए जस्तै आज पनि शुभ समय कुन बेला रहेको छ र त्यस्तै गरी राहुकाल समय कुन बेला रहेको छ, हामीले नियमित काम कार्यको अलावा नवीन काम कार्यहरू गर्नुपर्दामा, यात्रामा निस्कनु पर्दामा कुन दिशातिर फर्किएर गर्दा त्यसबाट दिगोसम्म गएर फाइदा लिन सकिन्छ भन्ने कुरा बताउँछौँ, जसका लागि तपाईँले हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुपर्ने हुन्छ। आउनुहोस्, आजको लागि कार्यक्रम सुरु गरौँ। सर्वप्रथम पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2075 साल मंसिर महिनाको 25 गते मंगलबार, तदनुसार 2018 डिसेम्बर 11 तारिक, विरोधकृत नाम संवत्सर, श्री सूर्य दक्षिण दिशामा, हेमन्त ऋतु, चान्द्रमान अनुसार मार्गशीर्ष शुक्ल पक्षको चतुर्थी तिथि साँझ 6:17 रहनेछ। उत्तर साढा नक्षत्र दिउँसो 12:30 रहनेछ। बबकरण विस्कुम्बादि योगमा ध्रुव योग रहेको छ। आनन्दादि योगमा पद्म योग, मकर राशिमा चन्द्रमा अहोरात्र रहनेछ। सूर्योदय बिहान 6:45 जाँदा हुनेछ भने सूर्यास्त साँझ 5:08 जाँदा हुनेछ। आज मङ्गल चतुर्थी व्रत समेत रहेको छ। दर्शक मित्र, यो त थियो पञ्चाङ्गबारे जानकारी। अब लागौँ कार्यक्रमको दोस्रो चरण, तपाईँको शुभ अशुभ के कस्तो छ, राशिफल अपडेटतर्फ।
आजको राशिफल। मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि अग्रज व्यक्तिहरूको सहयोग मिल्नेछ। विशिष्ट समारोहमा सहभागी हुने अवसर समेत आजको दिनमा मिल्नेछ। मनोरञ्जनात्मक कार्यमा सहभागी भइएला। मानसिक क्षमतामा समेत वृद्धि हुनेछ। व्यवसायमा उचित प्रगति हुनेछ। समग्रमा तपाईँको लागि आजको दिन शुभ रहने देखिन्छ।
बृष राशि,
बृष राशि हुने व्यक्तिहरूका लागि स्वास्थ्यमा सुधार भएर जानेछ भने सकारात्मक सोच विचारको समेत विकास हुनेछ। पढाइमा उन्नति होला। प्रतिस्पर्धात्मक काम कार्यमा विजयी भइनेछ। बुद्धिको प्रशंसा हुनेछ। पारिवारिक जमघटको योग समेत आजको दिनमा मजबुत रूपमा रहेको छ। समग्रमा दिन शुभ रहने देखिन्छ।
मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि स्वास्थ्यमा एक्कासी समस्या देखिनेछ भने सामान्य काम कार्यलाई पनि धेरै समय बिताउनु पर्नेछ। अनावश्यक झन्झटले सताउनेछ। व्यवसायमा मध्यम प्रकारको लाभ होला। नवीन कार्यको आरम्भले तनाव निम्त्याउने भएकाले दैनिक काम कार्यमा नै व्यस्त रहनु उचित हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि कामप्रतिको लगनशीलता बढेर जानेछ। दैनिक काम कार्यका अलावा नवीन कार्यको समेत थालनी हुनेछ। व्यवसायमा नसोचेको सफलता मिल्नेछ। विपरीत लिङ्गीको सहयोग भरपूर रूपमा मिल्नेछ। आर्थिक सुधार समेत आजको दिनमा विशेष रूपमा हुनेछ। समग्रमा दिन शुभ रहने देखिन्छ।
सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि अनावश्यक कार्यमा समय बिताउनु पर्ला। कष्टकर यात्राको सम्भावना प्रबल देखिन्छ, त्यसकारण टाढाको यात्रा ननिस्कनुहोला। आर्थिक कारोबारमा चनाखो रहनु पर्नेछ। आफ्ना लागि भन्दा अरूको काम कार्यमा नै समय बिताउनु पर्नेछ। प्रत्येक कार्य गर्दा चनाखो रहनुहोला।
कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि धार्मिक कार्यमा मन जानेछ भने सामाजिक प्रतिष्ठा समेत बढेर जाला। भौतिक सुख सुविधाका साधनहरू जोडिनेछन्। हर्षको खबर मिल्नेछ। व्यापार व्यवसायमा नसोचेको प्रगति होला। समग्रमा दिन प्रगतिकारक नै रहने देखिन्छ।
तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि सरकारी क्षेत्रका रोकिएका काम कार्यले गति लिनेछन्। अग्रज व्यक्तिहरूको सहयोग भरपूर रूपमा मिल्नेछ। अवसरहरूले पछ्याउनेछन्। शुभ समाचार समेत मिल्नेछ। व्यापार व्यवसायमा उन्नतिकारक समय रहेको देखिन्छ। समग्रमा दिन शुभ रहनेछ।
बृश्चिक राशि,
बृश्चिक राशि हुने व्यक्तिहरूका लागि आर्थिक पक्षमा सुधार हुनेछ। शारीरिक स्फूर्ति हुनाले काम गर्ने जोस जागर समेत थपिनेछ। आफन्तजनसँगको सम्बन्धमा सुधार हुनेछ। अध्ययनमा रुचि बढ्नेछ। प्रतिस्पर्धात्मक काम कार्यमा समेत विजयी भइनेछ। समयको सही सदुपयोग गर्नुहोला।
धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि अनावश्यक झन्झटले सताउनेछ। व्यर्थको भ्रमणले नैराश्यता छाउला। आर्थिक कारोबारमा विशेष ध्यान दिनुहोला। व्यापार व्यवसायमा मध्यम प्रकारको लाभ होला। पढाइमा खासै मन जाने छैन। प्रत्येक कार्य गर्दा सोच विचारका साथ गर्नुहोला।
मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि मान सम्मान मिल्नेछ भने सामाजिक प्रतिष्ठा समेत थपिनेछ। सृजनशीलताको विकास हुनेछ। आर्थिक क्षेत्र मजबुत नै रहला। स्वास्थ्यमा समेत सुधार हुनेछ। व्यापार व्यवसायमा मनज्ञ नाफा कमाउन सकिनेछ। दिन शुभ रहेको छ।
कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि शारीरिक आलस्यताले सताउनेछ भने नकारात्मक विचारले गर्दा महत्त्वपूर्ण अवसर समेत फुत्कनेछ। कुटुम्बको सहयोगले गरेका काम कार्यमा भने विशेष सफलता मिल्नेछ। आर्थिक लगानीले समेत दिगो रूपमा फाइदा मिल्नेछ। दिन मिश्रित फलदायी रहने देखिन्छ।
मीन राशि।
मीन राशि हुने व्यक्तिहरूका लागि सहोदरका व्यक्तिको सहयोग विशेष रूपमा मिल्नेछ। साझेदारी काम कार्यमा लाभ मिल्नेछ। रमाइलो यात्राको सम्भावनालाई नकार्न सकिन्न। मेहनतको उचित मूल्याङ्कन मिल्दा हर्ष बढ्नेछ। समग्रमा दिन शुभ रहेको छ। सही समयको उचित लाभ उठाउनुहोला। दर्शक मित्र, यो त थियो तपाईँको शुभ अशुभ के कस्तो थियो राशिफलबारे जानकारी। तपाईँलाई हाम्रो प्रस्तुति कस्तो लागिरहेको छ? कृपया कुनै पनि सल्लाह सुझाव प्रतिक्रिया भएमा तलको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला। र त्यस्तै तपाईँलाई हाम्रो प्रस्तुति राम्रो लागिरहेको छ भने लाइक गर्न नभुल्नुहोला, सेयर गरिदिनुहोला र तपाईँको धारणा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। त्यस्तै तपाईँले हामीलाई आज पहिलो पटक हेर्दै हुनुहुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला र सँगै आउने बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। आउनुहोस् अब लागौँ शुभ समय र राहुकाल समयको अपडेटतर्फ।
शुभ अशुभ समय।
आजको लागि राहुकाल समय रहेको छ दिउँसो 2:32 देखि 3:50 सम्म। त्यस कारणले यो समय बिचमा हामीले महत्त्वपूर्ण काम कार्यको आरम्भ गर्नु भएन, कतै यात्रामा निस्कनु भएन। यो समय शुभ काम कार्यको लागि वर्जित समय रहेको छ। आजको लागि शुभ समय रहेको छ बिहान 10:40 देखि दिउँसो 1:14 सम्म। यो समय बिचमा क्रमशः लाभ र अमृत बेला रहेको हुनाले हामीले यो समय बिचमा महत्त्वपूर्ण काम कार्यको आरम्भ गर्नुपर्दा, कतै यात्रामा निस्कनु पर्दा, विशेष लेनदेनको कारोबार गर्नुपर्दा उपयोग गर्न सकिन्छ। यो समय शुभ समय रहेको छ। त्यस्तै आज तपाईँले महत्त्वपूर्ण काम कार्यहरू गर्दै हुनुहुन्छ भने पूर्व दिशा अथवा दक्षिण दिशा फर्किएर अनि माथि बताइएको लाभ अमृत बेलालाई तपाईँले ख्याल गरेर अगाडि बढ्नुभयो भने त्यसबाट दिगो रूपमा गएर फाइदा उठाउन सक्नुहुन्छ। यही जानकारीसँगै भोलिको पञ्चाङ्ग, तपाईँको राशिफल र शुभ अशुभ समयको अपडेटका साथ पुनश्च भेट्ने बाचा गर्दै म युवा ज्योतिषी गङ्गासागर उपाध्याय पनि बिदा चाहन्छु। हवस् त नमस्कार। तपाईँको बाँकी पल सुखद रहोस्, शुभ रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।